सङ्गी डुब्दैछु तिम्रो यादमा।
त्यो भिडियो हेर्दा त आँखाबाट आँसु पनि आयो, खुसीको आँसु। अब यस्तो देख्न पाम्ला भनेको त सोचे पनि थिएन।
के सोच्नुभयो
धेरै गाह्रो थियो सर, मेरो छोराले राम्रो खान पाएन, राम्रो लाउन पाएन।
है? गरिबका पनि दिन आउँछन् भन्ने अहिले भएको छ नि त, होइन?
हजुर, उसको साथीहरूले राम्रो लाउँथ्यो तर मेरो छोराले लाउन पाउँदैन थियो।
कोही नहुनेको भगवान हुन्छन्, त्यही पनि दुःख।
सम्झिन्थ्यो, सानैदेखि मेरो छोरा बुद्धिमानी थियो। बाबु यस्तो छैन है भन्यो भने हुन्छ मम्मी भनेर खुसी हुन्थ्यो। त्यही
करणको बुवा हुनुहुन्छ भनेर चाहिँ खानामा पनि अलिकता अलि सम्मानसँग दिए जस्तो मैले अनुभूति चाहिँ मैले पाएँ।
ए त्यस्तो है, कस्तो है?
त्यस्तो मैले महसुस पाएँ, भेटेँ हिजोकै बिहाकोमा हो है।
नाति त्यो अब त्यस्तो नेपाल आइडलमा गइसकेपछि खबर सुनेपछि हामीलाई धेरै यति खुसी लागेको छ, यति खुसी लागेको छ बाबु कि भन्नै पर्दैन, धेरै खुसी लागेको छ। अब त हामी त पहिला त भन्ने जस्तो लाग्थ्यो, अब पहिला सानसानैमा गीत गाउँथ्यो, अब स्कुलमा पनि धेरै गीत गाउँथ्यो, त्यसको गीत स्वर त्यो सबैले मन पराउँथे।
मेरी आमा हुन् मलाई यो धरती देखाउने, 9 महिना कोखमा राखी दुःख कष्ट झेलिने। बाबा मेरो परदेशमा, आमा मलाई हेर्ने, आमा मलाई हेर्ने, मेरी आमा हुन् मलाई यो धरती देखाउने। दाइले भन्नुहुन्थ्यो हेर त बहिनी, मतलब अब दाइले पनि हेरिरहनुहुन्थ्यो कि यस्तै अरूको आफू अहिले जहाँ पुग्नु भएको छ नि यस्तै अरूको हेरिरहनुहुन्थ्यो।
ए
अनि हेर त बहिनी, अनि म पनि यस्तै ठाउँमा पुग्न पाए हुन्थ्यो नि भनिरहनुहुन्थ्यो कि। अनि हो नि दाइ पुग्नुहुन्छ। अनि आफू सानैदेखि सपना थियो दाइको।
सपना थियो सानैदेखि सपना दाइ।
पढाइमा भन्दा पनि त्यसलाई नै निरन्तर दिन्थ्यो कि। अनि म त गाउने हो मम्मी, जेसुकै हुन्छ म त गाउने हो, ल ल ठिकै छ भन्थ्यौँ हामीले। त्यसको लक्ष्य नै त्यही थियो।
मेरो भाइले पनि भन्ने गर्थ्यो, मान्छे बिहानै उठेर चाहिँ 4 बजे 5 बजे चाहिँ किताब समातेर पढ्न बस्ने गर्ने। अनि यो करण चाहिँ खालि गीतमा मात्रै गइरहेछ होइन, यो के गर्छ है पछि भन्ने चाहिँ मेरो भाइले भन्ने गर्थ्यो।
है। अहिले पनि काठमाडौँमा काम गर्नुहुन्छ उहाँ,
कार्पेटमा काम गर्दा मेरो छोराको त्यो काम देख्दा मलाई एकदम रुन मन लाग्थ्यो। त्यति गरौँ हजुर, अब के गर्ने, नगर छोरा भनौँ भने घरमा पनि त केही छैन, अब कसरी खाओस्, त्यहाँ कोठा भाडा तिर्नु पर्यो, घरदेखि पठाऊँ भने केही पनि छैन।
एकदम दुःखको काम नगरी नहुने।
अब मम्मी म घरदेखि पैसा माग्दिनँ, त्यहाँ पनि छैन, म यहीँ गर्छु, चिन्ता नलिनु, अझै पनि भन्छ चिन्ता नलिनु मम्मी म गर्छु भनेर भन्छ छोराले।
यति बेला मेरो कार्यक्रममा करण परियारको परिवार हुनुहुन्छ। करण परियारको आमा, त्यस पछाडि बुवा, हजुरबा हजुरआमा, उहाँको बहिनी र उहाँका आफन्तहरू पनि हामी आइसके पछाडि यहाँ जम्मा हुनुभएको छ। यति बेला करण परियारले नेपाल आइडलमा आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। धेरैको मन जितिसक्नु भएको छ करण परियारले। धेरैको चाहना पनि थियो कि करण परियारको परिवारसँग कुराकानी, उहाँको अवस्था कस्तो छ, परिवारको अवस्था कस्तो छ, त्यो पनि देखाइदिनु पर्यो भनिसके पछाडि म यति बेला बर्दियामा रहेको करण परियारको घरमा आइपुगेको छु। सबैभन्दा पहिला सबैलाई नमस्कार, स्वागत छ, नमस्ते।
नमस्कार। नमस्ते।
हजुर चाहिँ करणको मम्मी, नाम के हजुरको?
मम्मी। हजुर। ज्योति परियार।
अब अहिले छोराको जुन प्रगति उन्नति तपाईँले देख्नु भएको छ, हेर्नुहोस् त, नेपाल आइडलमा तपाईँको छोराले गीतहरू गाउनुहुन्छ, सबैको मन जित्नु भएको छ।
हजुर। हजुर,
कस्तो लागिरहेछ अहिले सबैतिर तपाईँलाई यताउति हिँड्दाखेरि पनि गाउँघरमा होइन, तपाईँहरू त भाग्यमानी हुँदो रहेछ एकदमै, कति राम्रो छोरा जन्माउनु भएको भनेर त्यो कुराहरू, राम्रो कुराहरू सुन्दै गर्दा कस्तो लागिरहेछ अहिले?
एकदम खुसी लाग्छ सर।
खुसी लाग्छ।
हजुर,
सोच्नु भएको थियो कहिले?
सोचेको थिएन यस्तो त। अब गयो, सानोदेखि गाउन त गाउँथ्यो, अब अरूजनाले भन्नुहुन्थ्यो, सबै सुन्नेहरूले सरहरूले राम्रो छ यसलाई ठाउँमा पुगाउनुपर्छ त भन्नुहुन्थ्यो, तर अब हाम्रो आर्थिक कमजोर भएको हुनाले हामीले सकेका थिएनौँ। अब अहिले गइरहेछ।
तपाईँलाई भेट्नेहरू हुनुहुन्छ नि अहिले, के भन्नुहुन्छ करण परियार तपाईँको छोरा नेपाल आइडलमा गइसके पछाडि के भन्नुहुन्छ तपाईँलाई? जतिले भेट्नुहुन्छ नि यतातिर वरिपरि के भन्नुहुन्छ तपाईँको तिम्रो छोरा त त्यहाँ पुगेछन्, त्यस्तो ठाउँमा पुगेछन्, त्यति मिठो गीत गाउँदो रहेछन् भनेर भन्छन् कि भन्दैनन्?
भन्छन् भन्छन् भन्छन्।
के भन्नुहुन्छ भन्नु त?
स्कुलहरूको सरहरूले पनि त्यही भनिराख्नु भएको छ, गाउँका मान्छेहरूले पनि त्यही भनिरहेको छन्, ठाउँ ठाउँको मान्छेहरूले पनि ए करण करण करणको बुवा हुन्, करणको बुवा हुन् भन्ने जस्ता कुराहरू धेरै कुराहरू आइरहेका छन्।
बधाई छ भन्नुहुन्छ, बधाई छ भन्नुहुन्छ।
हिजो पनि हामी एउटा विवाह पार्टीमा गएको थियौँ, त्यहाँ पनि अब धेरै मान्छेले अब पहिले चाहिँ नेपाल आइडलमा जानुभन्दा अगाडि करण भन्ने कुरा त्यति खासै चिन्दैन थिए।
ए
त्यसपछि अहिले यसमा धेरै जस्तो देखा परेको हुनाले गर्दाखेरि आजकल त्यो पार्टीमा पनि करणको बुवा हुनुहुन्छ, करणको बुवा हुनुहुन्छ, गाइरहेका मान्छे हुन्, करणको बुवा हुनुहुन्छ भनेर चाहिँ खानामा पनि अलिकता अलि सम्मानसँग दिए जस्तो मैले अनुभूति चाहिँ मैले पाएँ।
ए त्यस्तो है, कस्तो है।
त्यस्तो मैले महसुस पाएँ, भेटेँ हिजोकै बिहाकोमा हो है।
जतिले चिन्नुहुन्छ करणको बुवा मम्मी हजुरबा हजुरआमा भनेर जतिले चिन्नुहुन्छ नि, उहाँहरूले त एकदम धेरै सम्मान गर्नुहुन्छ हो है। तपाईँ पो हो करणको बुवा, तपाईँ पो हो करणको मम्मी, तपाईँ पो हो करणको हजुरआमा, यसरी भन्नुहुन्छ है। त्यसरी भन्नुहुन्छ होइन?
हजुर हजुर, यसरी नै
खुसी हुनुहुन्छ एकदमै करणको बुवा भन्ने थाहा पाइसके पछाडि उहाँहरू एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी हुनुहुन्छ। धेरैले भन्ने गर्छन्। एकजनाले पनि मलाई म्यासेजमा चाहिँ भनेका थिए कोलपुरबाट, उहाँ कमल सुवेदी भन्ने मान्छे हुन्, करणलाई चाहिँ भोट कसरी हाल्ने हो, के गर्ने हो भन्ने विषयमा चाहिँ सोध्नु चाहिँ मलाई चाहिँ कमेन्टद्वारा बोलिरहेको थिएँ।
ए हजुर।
मैले पनि त्यही भने कि अब मेरो छोरो करण परियारको अझै पनि सेफ जोनमा भएको हुनाले चाहिँ भोटको आवश्यक परेको छैन। जब आयो भनेपछि कसरी गर्ने के गर्ने भन्ने कुरो त अब त्यो जानकारी आएपछि चाहिँ भनौँला भन्ने जस्ता कुराहरू चाहिँ मैले उल्लेख गरेको छु।
सेफ जोनमा नहुँदाखेरि करण परियारलाई कसरी भोट गर्ने, कसरी जिताउने भन्ने कुरा हामीले भिडियोको अन्तिममा पनि राख्नेछौँ। थोरै सानो भिडियो म बनाउनेछु। आमा, कतिको खुसी लागिरहेछ नातिको प्रगति देख्दाखेरि है?
हजुर, आजकल त धेरै धेरै अब नातिलाई त्यस्तो नाति त्यो अब त्यस्तो नेपाल आइडलमा गइसकेपछि खबर सुनेपछि हामीलाई धेरै यति खुसी लागेको छ, यति खुसी लागेको छ बाबु कि भन्नै पर्दैन, धेरै खुसी लागेको छ।
तपाईँहरूको प्रगति सबैको प्रगति हो नि।
अब त हामी त पहिला त भन्ने जस्तो लाग्थ्यो, अब पहिला सानसानैमा गीत गाउँथ्यो, अब स्कुलमा पनि धेरै गीत गाउँथ्यो, त्यसको गीत स्वर त्यो सबैले मन पराउँथे। अब हामीले त सोध्थ्यौँ गीत त गाउँछ नातिले, अब गरिब छौँ, अब त्यस्तो अब त्यो नेपाल आइडलमा त हामीले पुगाउन सक्छौँ कि सक्दैनौँ भन्ने जस्तो लाग्थ्यो के, चिन्ता लाग्थ्यो।
हो त बिचरा,
अब नातिलाई अब त त्यहाँ काठमाडौँ गयो, काठमाडौँ गएन, अब आफ्नै काम यताउता गरी गरिन त्यहाँसम्म पुग्यो।
हो नि, हो
त्यहाँसम्म पुगेपछि हामीलाई यहाँ खबर आयो, खबर आएपछि यति खुसी लाग्छ बाबु, आजकल त धेरै खुसी छ एकदम। अब त्यस्तै गरी सबैले मेरो नातिलाई सेयर गरिदिनु, सबैले मेरो नातिलाई जिताउनु, मेरो नाति माथि पुगोस् भन्ने मलाई त्यति छ, अरू केही छैन, त्यही खुसी छ मलाई।
धेरै। अब पहिला पहिला तपाईँहरूले अरू अरूको भिडियोहरू टिभीमा हेर्नुहुन्थ्यो, अरूले गाएको हेर्नुहुन्थ्यो, सपना जस्तो लाग्थ्यो नि टिभीमा गएर गाउने भन्ने कुरा त सपना जस्तो त हो नि होइन?
हजुर हजुर, सपना जस्तै लाग्थ्यो बाबु। अब हामी त गरिब छौँ, मेरो नातिलाई त्यहाँसम्म हामीले कसरी पुगाउन सकौँला र, यो त धनी धनीको छोराहरू मात्रै त त्यहाँ जान आउनु, हामी त गरिबको छोराहरू त कसरी त्यहाँ पुगाउन र भन्ने लाग्थ्यो बाबु।
सुरुमा नातिलाई जब तपाईँले टिभीमा देख्नुभयो नि, टिभीमा सुरुमा देख्दाखेरि कतिको खुसी हुनुभयो?
सुरुमा नातिलाई हजुर एकदम खुसी, एकदम खुसी, त्यतिको खुसी त एकदम स्वर्गै
खुसीले गर्दा आँसु नै आयो।
आयो
धेरै खुसी लागेन पनि, खुसीको आँसु
हजुर, आँसु नै आयो।
रुनुभयो
आएन पनि, एकदम कस्तो धेरै खुसी लाग्यो।
हजुर
त्यो बेला जति बेला तपाईँको छोरा, तपाईँको परिवारको सदस्य,
एकदम हौसला बढ्यो बाबु, हामीलाई एकदम हौसला बढ्यो, एकदम खुसी लाग्यो नातिलाई त्यहाँ पुग्यो भन्ने गरेपछि देख्यौँ क्या र त्यो आइडलमा देख्यौँ, एकदम खुसी लाग्यो, एकदम हौसला बढेको छ।
तपाईँको परिवार, तपाईँको छोरा होइन, परिवारको सदस्य तपाईँको छोरा त्यसरी त्यति ठुलो नेपाल आइडलसम्म पुगेर आफ्ना कुराहरू राख्दै गर्दाखेरि र गीतहरू सुनाउँदै गर्दाखेरि तपाईँहरू त्यति बेला खुसीले भावुक पनि हुनुभयो, रुनु पनि भयो।
हजुर।
सबैले।
त्यो भिडियो हेर्दा त आँखाबाट आँसु पनि आयो, खुसीको आँसु। अब यस्तो देख्न पाम्ला भनेको त सोचे पनि थिएनौँ हामीहरूले। अब एक्कासी त्यो फोन गरेको थियो बाबुले, म यस्तोमा गएको छु मम्मी भनेर फोन गर्यो। अनि त्यो भिडियो हेर्दाखेरि खुसी पनि लाग्यो, खुसीको आँसु पनि आयो सबैजनाको।
पक्कै पनि यस्तो दुःख छ तपाईँहरूको परिवारमा है।
हजुर हजुर, एकदमै।
यो दुःखमा हुर्किएको तपाईँको छोराले त्यति ठुलो ठाउँमा पुगेर होइन सबैको मन जित्दाखेरि कति खुसी लाग्छ होला।
हजुर,
आफ्नै छोरा नभए पनि अरूका छोराहरूलाई हेर्दाखेरि त त्यति बेला त रुन मन लाग्छ भने त अहिले त तपाईँको आफ्नै छोरा त्यो ठाउँमा पुगेर गाउँदै गर्दाखेरि त पक्कै पनि आँखाबाट आँसु खस्यो। तपाईँहरू के सम्झिनु भयो दिदी त्यति बेला चाहिँ?
आयो आयो सर।
के किन आँखाबाट आँसु आयो, के के कुरा सोच्नुभयो टिभीमा छोरालाई देख्दाखेरि?
पहिला पहिला अब मेरो छोरा गाउँथ्यो, गाउँदै गर्दा हामीले टिभीमा हेर्ने गर्थ्यौँ, नेपाल आइडलमा आयुष परियार, इन्डियन आइडलमा हो क्या आयुष परियार, यिनीहरूको हेर्थ्यौँ। अनि त्यो हेर्दै गर्दा झन् मेरो छोराले गाउन मन गर्थ्यो।
त्यो गाउन मन गर्थ्यो, म पनि यस्तैमा जानु भइदिए भनेर हामीले पनि सोच्थ्यौँ, यस्तैमा मेरो छोरा कहिले जाला, कहिले पुगाउन पाइएला भनेर सोच्थ्यौँ। तर अब आर्थिक त्यस्तै कमजोरी थियो, अब कसरी जाला र भन्ने सोच्थ्यौँ। त्यो पनि पर बाबु पढेपछि जाउला भनेर उसलाई हौसला बढाउँथ्यौँ, भन्थ्यौँ, पढ पनि अनि गाउला भनेर हामीले भन्थ्यौँ। त्यसै गरे पनि उसले त्यही हेर्दा हेर्दै गीत पनि गाउँथ्यो। यस्तै गाउन पाए भए त कति राम्रो हुन्थ्यो भनेर सोच्थ्यौँ हामीले, उसले पनि सोच्थ्यो। भनेको जस्तै अब अहिलेसम्म त अब गाइरहेछ।
पछाडिपट्टि हजुरबा पनि हुनुहुन्छ। हजुरबा नमस्कार है।
हजुर नमस्कार।
अब नातिको प्रगति तपाईँहरू सबैको प्रगति पनि हो।
हजुर हजुर
नातिले टिभीमा गीत गाउनुहुन्छ, गीत गाएको सुन्नुहुन्छ, हेर्नुहुन्छ होला नि, कतिको खुसी लाग्दो रहेछ त्यति बेला?
हजुर, एकदम खुसी लाग्छ हजुर।
खुसी लाग्छ।
किनकि नाति वहाँसम्म पुग्यो काठमाडौँसम्म भनेर त्यति मोबाइलमा हेरियो, टिभीमा देखियो, सबै त्यो देखेर सबै एकदम खुसी छ, खुसी लागेको छ। अझै अघि भरसक त अझै अघि बढोस्, कोही दुश्मनहरू यताउताले केही गर्न सक्छन्, बचेर हिँडोस् नाति भन्छु।
यतापट्टि करणको दिदी कि बहिनी होइन,
बहिनी।
बहिनी।
नाम के हो हजुरको?
मेरो नाम किरण परियार हो।
अनि अहिले आजभोलि त दाइले गाएको गीतहरू टिभीमा हेर्नुहुन्छ?
हजुर हेर्छौँ।
हेर्नुहुन्छ।
हेर्छु।
साथीहरू, तपाईँको साथीहरूले भन्नुहुन्छ होला नि यो त करण परियारको बहिनी हो, बहिनी हो भनेर तपाईँलाई भन्नुहुन्छ होला, माया गर्नुहुन्छ गर्नुहुन्न?
गर्नुहुन्छ। सबैले भन्छन् तिम्रो दाइले त स्कुलमा पनि गाउनुहुन्थ्यो, अनि मतलब सोचेकै थिएनौँ हामीले पनि उहाँसम्म पुग्नुहुन्छ भनेर। अनि तिमीहरूको पनि घरको आर्थिक स्थिति कमजोर छ, अनि अब त राम्रो हुन्छ होला भनेर भन्छन्। अनि खुसी लाग्छ तिम्रो दाइ उहाँसम्म पुगेर भनेर शुभकामना भन्नुहुन्छ साथीहरू सबैले।
सबैले खुसीका कुरा, सबैले राम्रा कुराहरू गर्दाखेरि र दाइलाई पनि त्यति ठुलो ठाउँमा देख्दाखेरि तपाईँ रुनुभयो कि रुनु भएन?
रोएँ नि, अब सानैदेखि गाउनुहुन्थ्यो, प्र्याक्टिस गर्न लाग्नुहुन्थ्यो, अनि यस्तै रियाज गर्न लाग्नुहुन्थ्यो, अनि म पनि त्यहाँनिर हुन्थेँ। अनि दाइले चाहिँ प्र्याक्टिस गर्दाखेरि मैले हेरिरहन्थेँ। अनि दाइले भन्नुहुन्थ्यो हेर त बहिनी, मतलब अब दाइले पनि हेरिरहनुहुन्थ्यो कि यस्तै अरूको आफू अहिले जहाँ पुग्नु भएको छ नि यस्तै अरूको हेरिरहनुहुन्थ्यो।
ए
अनि हेर त बहिनी, अनि म पनि यस्तै ठाउँमा पुग्न पाए हुन्थ्यो नि भनिरहनुहुन्थ्यो कि। अनि हो नि दाइ पुग्नुहुन्छ। अनि आफ्नो सानैदेखि सपना थियो दाइको।
सपना थियो सानैदेखि सपना दाइ। करणले त सानैदेखि नै गीत गाउनुहुन्थ्यो होला है?
सानैदेखि गाउँथ्यो। हजुर, त्यो त सानैदेखि 2-2.5 वर्षदेखि गाउँथ्यो।
कति वर्षको हुँदाखेरि है?
हजुर।
के भन्नुहुन्थ्यो, म गायक बन्छु, ठुलो मान्छे बन्छु, मलाई त गायक बन्ने सपना छ भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो सानोमा, के भन्नुहुन्थ्यो?
भन्थ्यो सर, गाउँथ्यो। अलि अलि बुझ्ने भएपछि भन्थ्यो म पनि गाउने हो, म त अरू।
ए
अनि बाबाले भन्नुहुन्थ्यो ठिकै छ गाउँ पहिला पढ भन्नुहुन्थ्यो। उसले चाहिँ पढ्नमा भन्दा पनि गाउनुमा एकदम, उसले पढाइमा भन्दा पनि त्यसलाई नै निरन्तर दिन्थ्यो कि। अनि म त गाउने हो मम्मी, जेसुकै हुन्छ म त गाउने हो, ल ल ठिकै छ भन्थ्यो हामीले। त्यसको लक्ष्य नै त्यही थियो।
त्यही थियो।
हजुर,
आज लक्ष्य आफ्नो सपना पुरा हुँदैछ भनौँ अब होइन, किनभने त्यो ठाउँसम्म पुगेर गाउने र धेरै नेपालीको मन जित्नु पनि ठुलो कुरा हो। यो त सुरुवात मात्रै हो, सङ्घर्ष गर्नु त अझै कति छ कति होइन।
बाँकी नै छ, बाँकी नै छ अझै।
तपाईँहरूको परिवारतिर आउँदै गर्दाखेरि अब अलिकति थोरै मैले कुराकानी गर्न मन लाग्यो, कस्तो लागिरहेछ त अहिले होइन? सबैजना खुसीमा छन् नि त, करण परियारको घर कस्तो होला, उहाँहरूको परिवार कस्तो होला, उहाँहरूको परिवार कति खुसी हुनुहुन्छ होला भनेर धेरैले बुझ्न पनि खोज्नु भएको थियो, धेरैले सोची पनि राख्नु भएको थियो। अब तपाईँहरू धेरै खुसी हुनुहुन्छ भन्ने कुरा पनि धेरैले थाहा पाइसक्नु भएको छ। घरको अवस्था कस्तो छ? बाबु जन्मेको करण परियार यहीँ यो घरमा पहिला कस्तो थियो घर?
हजुर, यहीँ हो।
अहिले त अलिकति केही मतलब थोरै भए पनि इँटा जोड्नु भएको छ थोरै, पहिला कस्तो थियो?
हजुर, पहिला त बारको थियो, भित्ताको थियो, त्यस्तै थियो, खरको छानो थियो। अब बच्चालाई सानैमा छोडेर हामी दुईजना काठमाडौँ गयौँ।
ए
काठमाडौँ बसेर काम गरेर अनि बनाएको हो यो सर।
के काम गर्नुहुन्थ्यो हजुरहरूले?
मैले उहाँले सिलाउनुहुन्थ्यो, मैले त्यो कागज कारखाना देख्नुभएको छ हो, त्यसमा काम गर्थेँ मैले।
हजुर, कागज भनेपछि सानैदेखि दुःखमा तपाईँहरू बस्नुभयो, अवस्था पनि त्यति राम्रो रहेनछ। अहिले आएर हेर्दाखेरि त तपाईँहरूको अवस्था त्यति राम्रो रहेनछ, किनभने यो खास यो टोल सुकुम्बासी टोल त होइन, यो नम्बरी जग्गा हो सबै सुकुम्बासीले।
होइन सर, सबै सुकुम्बासी हो, ऐलानी हो।
ए अहिले यो भनेपछि लाल पूर्जा पनि छैन यो जग्गाको।
हजुर, छैन सर। नानी बाबुलाई हजुरआमा हजुरबुवाले हेर्नुभयो, अनि हामी चाहिँ उहाँ कमाउँदै पैसा पठाउँदै घर बनायौँ। बाहिर मात्रै यतिको छ, भित्र त इँटा मात्रै छ सर, इँटाको मात्रै जडान हो।
ए कति वर्षको पुग्नुभयो करण भाइ अहिले?
अब 19 हजुर पुगेको छैन, भर्खर अब पुसमा पुग्छ।
19 वर्ष। के सोच्नुभयो
धेरै गाह्रो थियो सर, मेरो छोराले राम्रो खान पाएन, राम्रो लाउनु पाएन।
है? हो त नि, नरुनु। तपाईँका पनि अब सुखका दिन आउँदैछन्। छोराले त्यति ठुलो नाम रोशन गर्नुभएको छ होइन? गरिबका पनि दिन आउँछन् भन्ने अहिले भएको छ नि त होइन?
हजुर, उसको साथीहरूले राम्रो लाउँथ्यो तर मेरो छोराले लाउन पाउँदैन थियो।
कोही नहुनेको भगवान् हुन्छन्। त्यही पनि दुःख
सम्झिन्थ्यो, सानैदेखि मेरो छोरा बुद्धिमानी थियो। बाबु यस्तो छैन है भन्यो भने हुन्छ मम्मी भनेर खुसी हुन्थ्यो। त्यही यति छ मेरो छोरामा, सम्झिन्छ।
भने पछाडि कहिले पनि आफूले पाएको दुःख के हो होइन, सबै कुरा बुझ्नुभयो छोराले।
हजुर, जिद्दी गरेन।
तपाईँको छोरा तपाईँहरू दुःख गरेर हुर्काउँदै गर्दाखेरि होइन, जेनतेन जसो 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 तसो खुवाएर भए पनि आफ्नो पेट कहिलेकाहीँ खाली राखेर भए पनि छोरालाई खुवाउँदै गर्दाखेरि छोरा मात्तिएनन्। मम्मी बाबाको दुःख के हो, मेरो दुःख के हो भनेर बुझ्नुभयो छोराले।
हजुर, बुझ्यो मेरो छोराले।
अहिले पनि काठमाडौँमा काम गर्नुहुन्छ उहाँ,
गर्थ्यो काम, कार्पेटमा काम गर्दा मेरो छोराको त्यो काम देख्दा मलाई एकदम रुन मन लाग्थ्यो। त्यति गरौँ।
एकदम दुःखको काम
हजुर, अब के गर्ने, नगर छोरा भनौँ भने घरमा पनि त केही छैन, अब कसरी खाओस्, त्यहाँ कोठा भाडा तिर्नु पर्यो, घरदेखि पठाऊँ भने केही पनि छैन।
नगरी नहुने।
अब मम्मी म घरदेखि पैसा माग्दिनँ, त्यहाँ पनि छैन, म यहीँ गर्छु, चिन्ता नलिनु, अझै पनि भन्छ चिन्ता नलिनु मम्मी म गर्छु भनेर भन्छ छोराले। आफ्नो साथीहरू राम्रोसँग खाएर हिँड्दा अब मैले सोच्थेँ मेरो छोरालाई पनि यस्तै बनाउनु पाइदिए कस्तो हुन्थ्यो होला, तर मैले केही दिन सकेको छैन मेरो छोरालाई भन्नु लाग्थ्यो।
तपाईँहरूले धेरै कुराहरू दिनुभयो, तपाईँहरूलाई पनि अप्ठ्यारो थियो होइन, दुःख सुख गरेर तपाईँले छोरालाई हुर्काउनु भयो, पढाउनु भयो।
हजुर
तर तपाईँको छोराले कस्तो बुझ्नु भएको रहेछ भने मम्मी बाबाले दुःख गर्नुभएको छ, परिवार हाम्रो दुःखमा छ, हामी दुःखी मान्छे हो होइन, सही ठाउँमा हिँड्नुपर्छ भनेर छोराले सिक्नुभएको छ नि। सबैको छोराले फेरि दुःख पाएका मान्छेले त्यो कुरा सोध्छ भन्ने पनि छैन, फेरि कोही त बिग्रिया पनि त हुन्छ नि दिदी।
हजुर,
तपाईँको छोराले त्यो लाइनतिर जानु भएन होइन, भन्नुहोस् न।
गएन, ज्ञानी छ हजुर, गएन। जिद्दी गर्छन् नि अर्को बच्चाले, म यस्तो मेरो साथीले यस्तो लाग्छ म पनि लाउँछु भनेर कहिल्यै जिद्दी गरेन। उसले आमा बुवाको समस्यालाई बुझिदिन्थ्यो।
एकदम खुसी लागिरहेको छ हजुरलाई।
एकदम खुसी लागेको छ। अब पहिले बच्चै छँदैखेरि उसले गाउने गर्दै आइरहेको थियो। अब मेरो भाइले पनि भन्ने गर्थ्यो, मान्छे बिहानै उठेर चाहिँ 4 बजे 5 बजे चाहिँ किताब समातेर पढ्न बस्ने गर्ने। अनि यो करण चाहिँ खालि गीतमा मात्रै गइरहेछ, होइन यो के गर्छ है पछि भन्ने चाहिँ मेरो भाइले भन्ने गर्थ्यो।
है।
मैले पनि भन्ने गर्थेँ, अब भविष्यमा के गर्छ थाहा भएन, तर अब यस्तै पारा पनि छोरो के गर्छ के गर्छ थाहा भएन, तर आवाज त राम्रो छ। अब यो स्थितिले गर्दाखेरि अब उसको सपना पुरा हुन्छ हुँदैन, के गर्नु, स्थिति पनि कमजोर छ। अब अलि पुँजीपति भइदिएको भए अब पैसा लगानी गरेर ठाउँमा पुर्याउनु हुन्थ्यो, सकिन्थ्यो भन्ने कुरो हुन्थ्यो। त्यो स्थिति पनि छैन। चिन्तनको विषय लाग्थ्यो, अर्कै लाग्थ्यो, किनभने अब अवस्था नै त्यस्तै थियो। तर जब काठमाडौँ गएपछि छोराले अब यस्तो गर्छ भन्ने कुरो पनि थाहा भएन। त्यो नेपाल आइडलमा जान्छ भन्ने कुरो पनि मैले सोचेको पनि थिइनँ। तर पनि
नेपाल आइडलमा गएर त्यो ठाउँसम्म पुग्नु होला। अझ गोल्डन माइक भनेको त सबैलाई मिल्ने कुरा हुँदैन, त्यो त एकदमै खतरनाक गाउने, एकदमै त्यो स्वरमा पनि एकदम हुन्छ नि जादु भएको मान्छेलाई मात्रै दिने कुरा हो त्यो गोल्डन माइक। त्यो जुन माइक पाउनु भएको छ नि तपाईँको छोराले, त्यो जुन पाए जो पाए त्यसले पाउँदैन नि त्यो फेरि होइन।
पाउँदैन। हजुर हजुर। अनि एकैचोटि अब मैले सोध्ने यति गइसकेको छ भने सामान्य पत्र पाउँछ होला भन्ने सोचेको थिएँ।
है हजुर।
ऊ त अब पत्रसहित र गोल्डन माइक पनि पाएछ र यो कुरा देख्दाखेरि म साह्रै खुसीको सीमै नै रहेँ।
यो गुण चाहिँ कहाँबाट सर्यो? कसले गाउनुहुन्थ्यो गीत घरमा? हजुरले गाउनुहुन्थ्यो कि यहाँ दिदीले गाउनुहुन्थ्यो कि कस्तो? अनि आमा बुवाले?
पहिले चाहिँ अब मैले विवाह गर्नुभन्दा अगाडिको कुराहरू मेरो चाहिँ तिनवटा उद्देश्य थियो।
हजुर।
क्षमता घरमा नभए तापनि अब खै अब त्यो जवानीको बेलामा चाहिँ अब एउटा सोच चाहिँ हुन्थ्यो, एउटा गीतमा चाहिँ थियो सर।
हो,
अनि अर्को कुरो एउटा
तपाईँको पनि चाहना थियो गायक बन्ने?
मेरो चाहना चाहिँ एउटा गायकमा थियो।
ल हजुर।
अनि एउटा के भन्छन् निर्देशक कि के भन्छन् है, निर्देशक भयो।
हजुर, निर्देशना। हो।
अनि एउटा अर्को डक्टर, यो विषय थियो। तर अब त्यो चाहना अब स्थितिले गर्दाखेरि अब सकेन, तर सोच्नु सोचिन्थ्यो, तर त्यसमा चाहिँ बढी जाने गर्थ्यो।
जङ्गल जाँदाखेरि पनि एउटा गीतहरू चाहिँ गाउने गर्थेँ, त्यतै गाउँदै गुनगुनाउँदै हिँड्ने चाहिँ गर्थेँ म। तर यस्तो फेसिलिटी थिएन। मेरो छोरो चाहिँ करणले चाहिँ गाइरहेछ, त्यो मेरो सपना चाहिँ छोराले पुरा गरिरहेछ, देखिरहेछ, राम्रो भइरहेछ। मलाई खुसी लाग्छ यो विषयमा। मैले गर्न नसकेको काम छोराबाट देखिरहेको छु मैले। मेरो पहिलाको गाना सम्बन्धीको गीत सम्बन्धी मलाई धेरै चोइस थियो, यसमा मेरो धेरै सोच थियो, तर चाहिँ यो चाहिँ मेरो छोराले चाहिँ गरिरहेछ, पुरा गरिरहेछ, त्यो सपना पुरा गरिरहेछ भन्ने भइरहेछ पनि।
अब तपाईँको परिवारमा छोराछोरी सन्तान चाहिँ कतिजना हजुर?
करण जेठो अनि छोरी अनि कान्छो छोरा छ।
अनि छोराले करणले मात्रै गाउनुहुन्छ कि अरूले पनि, सानो भाइले यता पछि पछाडि बस्ने छोरीले गाउनुहुन्छ?
सानो गाउँछन् तिनैजना। अब त त्यो सानो फुचेल पनि म पनि दाइ जस्तै बन्ने हो भन्छ।
हो र?
हजुर,
कस्तो छ उहाँको आवाज?
आवाज त बच्चा त भइहाल्यो। म पनि पहिला त डाक्टर बन्छु भन्थेँ, अहिले भरि गाउँछु म पनि भन्छ।
यतापट्टि करणको बहिनी होइन, तपाईँको छोरीले पनि गीत गाउनुहुन्छ करण जस्तै?
हजुर, स्कुलमा गाउँछ यसले पनि, तर अब स्वरभरि खै दाइको जस्तो छ कि छैन।
एउटा सुनाउनु नि त त्यसो भए ल बहिनी, एउटा गीत सुनाउनु नि त ल।
मेरी आमा हुन् मलाई यो धरती देखाउने, 9 महिना कोखमा राखी दुःख कष्ट झेलिने, बाबा मेरो परदेशमा आमा मलाई हेर्ने, आमा मलाई हेर्ने, मेरी आमा हुन् मलाई यो धरती देखाउने। हस्, thank you.
आहा, तपाईँको त छोराछोरी सबै गायक गायिका होइन?
हजुर, यो पनि मेरो छोराले स्कुलमा 8मा पढ्दाखेरि हो कि कतिमा पढ्दा स्कुलमा एउटा कार्यक्रम थियो, त्यसमा गएको थियो आफैले बनाएर।
खुसी लाग्यो। अब म कार्यक्रमको अन्तिममा छु। थोरै तपाईँहरूको बारेमा, यो अवस्थाको बारेमा मैले अब यो ठाउँमा आएर हेर्दै गर्दाखेरि पनि यो सुकुम्बासी बस्ती नै भन्नुभयो होइन, यस्तो ऐलानी जग्गा यो होइन, यसमा तपाईँहरूले घर बनाएर बस्नु भएको छ। पहिला त अझै झुपडी थियो होइन, अब अहिले यो अलिकति के देनतेन गरेर काठमाडौँमा कमाइ धमाइ गरेर यताउति गरेर छोराछोरी पनि पढाउनु पऱ्यो, अलिकति बचेको पैसा खाइ नखाइ भएर पनि अगाडिपट्टि इँटाको साह्रो गाह्रो लाउनु भएको छ, पछाडि भित्रपट्टि सबै माटोको होइन देवाल छ भन्नुभयो। दुःख धेरै मैले ट्याक्क देख्दाखेरि त्यो देखिएँ। के छ तपाईँहरूको, कसरी जीविकापार्जन गर्नुहुन्छ, कसरी बाँच्नुहुन्छ छोराछोरीलाई? अब अहिले त करणले उता काम गरे तापनि होइन, अब अरू पनि छोराछोरी छन्, पढाउनु पऱ्यो, बुढा भएका आमा बुवा हुनुहुन्छ, हेर्न पऱ्यो, तपाईँहरू आफू पनि पाल्नु पऱ्यो, कहिलेकाहीँ करणलाई पनि पठाउनु पर्ला होइन, उसलाई पनि नपुग्ला उसले कमाएको पैसाले, कहिले बिरामी होला, कसरी मिलाउनु भएको छ, के गर्नुहुन्छ तपाईँहरूले काम?
हजुर, काम त सिलाउँछौँ सर, हामीले सिलाउँछौँ, जयनगरबाट काम ल्याएर यहीँ सिलाउँछौँ।
ए, सिलाउने काम गर्नुहुन्छ।
हजुर।
अहिले कपडा सिलाउने काम गरेर नै तपाईँहरूले गुजारा चलाउनु भएको छ।
हजुर, त्यसरी नै चलिरहेछ गुजारा।
के छ यहाँ तपाईँहरूको आर्थिक अवस्था कुरा गर्दाखेरि, यो जुन यो जग्गा यो पनि ऐलानी भन्नुभयो, जस्तो अब खाना खाद्यान्नको लागि जस्तो चामल धान जस्तो चामलको लागि गहुँहरू हुन्छ नि, त्यो के छ त्यसको लागि खेतहरू कुनै बारीहरू छ कि छैन? खेतबारीहरू
खेतीबारीहरू सर छैन, यही ज्यालैबाट हो सर।
ज्यालैबाट हो?
खाए जीविका आर्जन त अब त्यो सिलाइ कटाइबाट भइरहेछ, त्यो पनि 12को 12 महिना चल्दैन सर।
हो त नि।
वर्षमा जाडो महिनामा त्यही पनि धौधौको चल्छ र त्यसैबाट अलिअलि गुजारा भइरहेछ। अब अहिले पनि म अहिले अफ सिजन भइरहेछ, काम छैन, त्यतिकै बसिरहेको छु। लगभग तपाईँको अहिले जाडो गएको माघ माघ पुस माघ माघदेखिबाट बसिरहेको छु, यत्तिकै काम छैन अहिले, त्यतिकै बसिरहेको छु। जाडोमा चाहिँ काम थियो, अहिले चाहिँ काम नभएदेखि यतिकै बसिरहेको छु। धौ छ, मुस्किल छ जीविका आर्जन गर्न, तर पनि यस्तै हो सर।